नमस्ते। मैले पशुपतिनाथमा यसो अवलोकन गर्दैछु। ल हेर्नुहोस् यहाँ कति खाइरहेको छ, मजा मजा गरिरहेको छ हाम्रो। हेर्नुहोस्, खाएर खुसी खुसी मनाएछ बाँदरहरूले, पुरा खाएर मग्न छ। हेर्नुहोस्। दिनु दिनु दिनु, खालि बाँदरलाई होइन मान्छेलाई पनि दिने गर्नु। हेर्नुहोस्, मान्छेहरू मग्न छ। अहिले त अब बन्द भइसक्यो, अब पछि 4:30 बजे खुल्छ। अब यो गेट हो, पश्चिम गेट, चप्पल जुत्ता निकाल्ने गेट त्यहाँ उताको गेट हो त्यो। मन्दिरको देखिरहेको छ यहाँबाट मन्दिरको गुम्बद। कस्तो अब लाग्ने। लाग्ने अब घर हेरिसक्यो। त्यो किनमेल आउँदाखेरि किनमेल गर्नुहोस्। त्यति उता नदीतिर सब त व्यवस्थित नै छ, नदीतिर अलि व्यवस्थित छैन, फोहोर धेरै थियो। त्यसलाई व्यवस्थित गर्नलाई नेपाल गभर्मेन्टले अलिक पहल गर्नु पर्यो त्यो व्यवस्थित हुनको लागि, किनकि अब थुप्रै मान्छे आउँछ यहाँ, श्रद्धालुहरू सनातनी धर्मको। भनेको प्रसाद मात्रै बेचेपछि यो देश त कहाँ पुग्छ तपाईँको। आन्ध्र प्रदेश प्रसाद बेचेर कहाँ पुगिसक्यो त्यो इन्डियाको आन्ध्र प्रदेश राज्य। हाम्रो राज्य एउटा छ तपाईँको पटनाको महावीर मन्दिर, त्यो स्टेसनको छेउमै छ। खालि प्रसाद बेचेर तपाईँको कहाँ पुगिसक्यो। एउटा यो गभर्मेन्ट छ, भेटी चढाएको पैसा त छँदैछ, त्यो त संस्थालाई पाउँछ, गभर्मेन्टलाई पाउँछ। प्रसाद बेचेको बिजनेसको पैसा त्यो उता पशुपति क्षेत्रको विकास हुन्छ, सब हुन्छ विकास। एउटा एउटा ठिक बनाएछ यो, यताबाट आउने मान्छेलाई यहाँ पार्किङ गरिदिएछ, नत्र अस्ति भिडभाड हुन्थ्यो, ठिक गरेछ। प्रसाद बेचेरै कहाँ जान्छ। अब अहिलेको पुस्ता जोसुकै आओस्, राज्यको सत्ता सम्हालोस्, तर एउटा त्यहाँ पशुपतिको अगाडि यता जुन टिका लगाउँछ त्यसको यता प्रसाद बेच्ने सिस्टम राख्नु, टिकट दिनुहोस्, प्रसाद दिनुहोस्, 100को, 50को, 200को, 300को, 400को जति किलो लिन्छ त्यही अनुसारको गुटपाक प्रसाद बनाइदिनु, पशुपतिनाथको बिक्री गर्नुहोस् त। भाइ यसैले देश कहाँ जान्छ। इन्डियाको 100 करोड सनातनी, 120 करोड सनातनी छ, 120 करोडमा 50 करोड दर्शन गर्न आयो भने प्रसाद तिनीहरू 50 करोडले किन्यो भने तपाईँको यो देश नेपाल त कहाँ पुग्छ, कहाँ पुग्छ। नेपाल गभर्मेन्टले ल पहल गर्नु पर्यो, हामी जनताको आवाज पनि अलिअलि सुन्नु पर्यो। हस् त, thank you very much, नमस्ते।